ल साथी हो, यस्तो टुक्रा पनि के लोभ गरेको यो साउनीले, यो दिदीले भन्छन् क्या कतिजना मान्छेले। यो कति काम लाग्छ हेर्नुहोस् त, यहाँ यति सानो टुक्रा पनि। यो के हो थाहा छ? जुत्ताको सोल हो। यो पुरानो भइसकेको हेर्नु न यहाँनिर, अझै एक खालको यहाँ पनि छ, मैले यसो राखेको छु यहाँ, यसरी निकाल्ने के साथी हो। ए अहिले मैले काटिसकेँ, भिडियो लामो हुन्छ भनेर। ए यसो गरेर फेरि यो केमा राख्नु हुने भन्नु होला है साथी हो। यहाँ जुत्ताहरू थुपारेको देख्नुभयो होला नि, यहाँ जाडो महिनाको जुत्ताहरू। अब म गाउँ जान लागेको छु कि साथी हो। अब यो गाउँको मान्छेहरूलाई, गाउँको दिदीबहिनीहरूलाई होइन, दाजुभाइहरूलाई यसो लगिदिउँ जाडोमा भनेर नि। अब यत्तिकै लगिदियो भने यो फुत्ता फुत्ता आउँछ कि साथी हो, यसको केही भरै छैन। अब यसलाई टक्क पारेर यसरी हालेर लगिदियो भने ल हेर्नुहोस् त, लो कति राम्रो भयो। यो मात्रै धुँदा हुन्छ के, अनि अब यो कहिल्यै दुःख पनि दिँदैन, यस्तो निक्लेर पनि आउँदैन क्या। ल हेर्नुहोस् यहाँ, मैले दाहिना देउरामै काटेको थियो कि। ल हेर्नु कति सजिलो। ल हेर्नुहोस् त जुत्ता कति राम्रो। यो हालेर लगिदिनु लागेको छु कि साथी हो। त्यो भएर यस्तोहरू तपाईँहरू पनि नफ्याल्नु होला। कति साथीहरूको यस्तो हाल्नु नजानेर दुःख भइरहेछ, यस्तो हाल्नुहोस् होइन, यो कभर हाल्नु साह्रै मजाको हुन्छ है साथी हो। यस्तो हुन्छ क्या। हस्, तपाईँहरूलाई पनि काम लाग्न सक्छ है साथी हो। कति भयो साथी हो, यो हात्ती जुत्ता रे होइन, एकदम सजिलो छ क्या, एकदम राम्रो छ। यो 3 वर्ष अगाडि निक्लेको मैले घर बनाउने बेलामा यही मैले गाउँमा लगाएको, यो एकदम गाउँमा लगेको भनेको गाउँमा लगाएको रे। अनि यो चाहिँ यस्तो सोल पनि एकदम बलियो छ कि, अनि त्यहाँको ढुङ्गा घारीमा पनि लाउन मिल्ने कि, हाम्रो गाउँघरमा चाहिँ एकदम सजिलो। अनि लाउँदाखेरि छ नि साथी हो, यो फुत्त खुट्टासँगै निक्लेर आउँछ नि, थाहा छ। अघि हिजोतिर मैले यो लाउन नभ्याएर यो लाएको थियो, खुट्टा सँगसँगै निक्लेर आउँछ। अनि कति साथीहरूले यस्तो धोएर सुकाएको पनि देखिन्छ क्या। अब यस्तो गर्नु पर्दैन कि साथी हो, यस्तो लगाउनु पर्छ। हेर्नुहोस् त, यो दिदीले यो किन थोत्रो यस्तो कुरोहरू सम्हालेर राख्छ भन्छन् क्या मलाई, कति लोभी होला, केही फ्याल्नु मान्दिनँ भन्छन् क्या। यस्तो ठाउँमा सदुपयोग हुन्छ कि साथी हो। हेर्नु त, म अब गाउँ जान लागेको छु। मेरो यहाँ गाउँमा दाजुभाइ दिदीबहिनीहरूलाई यसो बाँडिदिउँ भनेर जुत्ता चप्पलहरू लिएको। अनि यहाँ गाउँमा पाउँदैन नि है साथी हो, अनि यस्तो हालेर लगिदिनु लागेको के। कति राम्रो छ, तपाईँहरूलाई पनि काम लाग्न सक्छ साथी हो। यो भिडियोहरू पनि सेयर गरिदिनु होला होइन। अब यो अब अर्को कुरा गर्छ है, यो मेरो सासु आमाको जुत्ता बिचरा यहाँबाट फाट्नु लागिसकेको छ होइन। अब यहाँ माथि हामी चाहिँ यहाँ माथि बस्दाखेरि खुट्टामा त्यहाँ पानीहरू खेलाउनु पर्दाखेरि यो राम्रो हुन्छ कि, यहाँबाट भिज्दैन होइन। यसमा पनि हामीले यो राखिरहेको थियौँ, यी यस्तै यस्तो राखेको थियौँ। यसले गर्दाखेरि मुनिबाट फाट्न लागिसक्यो, माथिबाट के गरेछन्, यो कहिले काहीँ धुनुपर्छ, नभए यो जुत्ता धुनै पर्दैन साथी हो। निकाल्ने यो मात्रै धुने क्या। यस्तो गर्नुहोस् हस् तपाईँहरू पनि। ल हेर्नु साथी हो, यो चप्पल त अब आउनु पनि छोडिसकेको छ, यो जुत्ताहरू अलिक पाउनु पनि गाह्रो गाह्रो भइसकेको छ अब त। एकदम राम्रो छ, सोल बाक्लो छ, सबैभन्दा एकदम गाउँघरमा उपयुक्त छ। गाउँमा कसैलाई गिफ्ट लगिदिनु भयो भने यस्तो लगिदिनु होला, साह्रै राम्रो देखिन्छ है। अनि यो सोलहरू हालेर पठाइदिनु होला यस्तोहरू।